जनताले सत्ता पल्ट किन त्यो निराशा, आक्रोश त्यो बढ्यो? त्यो बढाउने काम कसले गर्यो? नेतृत्वले गर्यो, कुनै सिस्टमले गरेको होइन, नेतृत्वको कारणले त्यो भयो। सिस्टम धेरै चेन्ज भए, सिस्टम परिवर्तन भए, राजनीतिक परिवर्तन धेरै भए, तर नेता र नेतृत्व चाहिँ यदि सही भएन भने जतिसुकै दुई तिहाई आए पनि, 100% आए पनि सधैँ अस्थिर रहिरहन्छ। अहिले दुई तिहाईको सरकार स्थिर छ? छैन, अस्थिर छ। सिक्नुहोस्, लाइसेन्स लिनुहोस्, यही चलाउनुहोस् भनेर रोजगारी दियौँ। त्यो परिवर्तन हो नि, त्यो परिवर्तन हामीले गर्ने हो यहाँ। त्यो भएको हुनाले त्यहाँको गरिब जनताले काम पाए, रोजगारी पाए, त्यहाँको जनताको इकोनोमी माथि आयो। सेयर हाल्दाखेरि त्यहाँ हामीले 100 रुपियाँको सेयर हाल्न पनि 100 रुपियाँ, एक किताको 100 रुपियाँ, 100 किता हाल्नु पर्यो भने कति 10,000 हाल्नु पर्यो, 10,000 पैसा छैन भन्ने भएपछि हामीले ब्याङ्कहरू लगेर राष्ट्र ब्याङ्कमा गएर ब्याङ्कको चाहिँ ऋण दिनलाई 3वटा ब्याङ्कले चाहिँ त्यहाँ शाखा खोल्न लगाएर अनि 80% ऋण दिन लगायौँ। त्यो ऋण तिर्ने जिम्मेवारी पनि कम्पनीले लियौँ, तपाईँहरूले तिर्नु पर्दैन। त्यो ऋण चाहिँ पास गर्नको लागि त्यो ब्याङ्क पनि ती एउटै चाहिँ टेबलमा गयो, इस्यु म्यानेजर त्यहीँ गयो, चाहिँ कसैको नागरिकतै थिएन। त्यही ठाउँमा हामीले चाहिँ यो के अरे यो जन्मदर्ता तत्कालै त्यहाँ गर्ने, जन्मदर्ता भएपछि सेयर हाल्न पाउने र त्यो दिन लास्ट दिन जन्मेको मान्छेलाई पनि हामीले सेयर दियौँ, लास्ट दिन जन्मेको मान्छेलाई पनि सेयर दियौँ। पछि त्यही जन्मेको बच्चा 5-3 वर्षपछि त्यो सेयर बेच्ने बेलामा उसको 500 किताभन्दा माथि गयो। 500 किता 2800ले गुन्नुहोस् त कति आउँछ? 2800 रुपियाँमा बेच्दाखेरि त्यहाँ बिचमा दलाली पनि लाग्यो। त्यो दलालीलाई सखाप बनाउनलाई हामीले कम्पनीले धेरै उ गर्यौँ। त्यो सेयर हामीले कम्पनीले सबै उसको नाफाबाट त्यसको ऋण पनि तिर्दियौँ, सबै गरिदियौँ। र त्यसरी एउटा चाहिँ गरिब जनतालाई, तलको जनतालाई त्यो 20% तिर्नलाई खुत्रुकेमा सुका मोहर लिएर त्यो पुरानो नोटहरू लिएर यहाँ जम्मा गर्न आएको थियो। त्यो पुरानो नोटहरू सुको मोहर इकोनोमीमा आएको थियो। त्यो बेला हामीले त्यसरी उठाएका थियौँ। त्यसले त्यत्रो ठुलो रूपान्तरण भयो, त्यत्रो ठुलो क्रान्ति भयो। त्यही हो नि इन्क्लुसिभ इकोनोमी भनेको, तलको मान्छेलाई ल्याउने हो, तलको मान्छेलाई माथि ल्याउने इकोनोमी हो, होइन? त्यो ठुलो मान्छेलाई ठुलो बनाउने मात्रै होइन। मानवीयता भनेको पनि त्यही हो। त्यो मानवीयता त आज सुकुम्बासी भन्ने र लखेट्दै जाने, तपाईँहरूलाई अब 25,000 दिन्छु तपाईँहरू जानुहोस् भन्ने र एक दिन अगाडि गएर चाहिँ सूचना दिने, भोलि घर भत्काउने, अनि यो देशको मानवीयता हो। यो देशमा चाहिँ नागरिकको अधिकार छैन। यो नागरिकको घाँस बाँस कपासको अधिकार त संविधानले सुरक्षित गरेको छ नि। र त्यो अधिकारलाई पनि कुण्ठित गर्ने हिसाबले राज्यले त्यसो गर्छ भने अरूले के गर्ने? यो स्थिति परिस्थिति आजको त्यही कारणले आत्मदाह गर्नुपर्ने, यहाँ चाहिँ पेट्रोल छर्केर मर्न चाहिँ बाध्य हुने परिस्थिति किन सिर्जना भयो? निराशा किन भयो? आशामा किन कन्भर्ट भएन? अहिले हिजोको चाहिँ सरकारले गर्दाखेरि निराशा बढ्दै गयो, जेनजी आन्दोलन भयो, सत्ता पल्ट्यो, होइन? अहिले सत्ता पल्टिने, अहिले साउथ एसियाको तपाईँले चाहिँ हेर्नुभयो भने सत्ता चाहिँ संसदबाट पल्टेको छैन, जनताले सत्ता पल्टाएको। जनताले सब, श्रीलङ्का हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, नेपाल हेर्नुहोस्, अब अन्त अरू देशहरूमा पनि त्यही परिस्थिति सिर्जना हुँदैछ। जनताले सत्ता पल्ट किन त्यो निराशा, आक्रोश त्यो बढ्यो? त्यो बढाउने काम कसले गर्यो? नेतृत्वले गर्यो, कुनै सिस्टमले गरेको होइन, नेतृत्वको कारणले त्यो भयो। सिस्टम धेरै चेन्ज भए, सिस्टम परिवर्तन भए, राजनीतिक परिवर्तन धेरै भए, तर नेता र नेतृत्व चाहिँ यदि सही भएन भने जतिसुकै दुई तिहाई आए पनि, 100% आए पनि सधैँ अस्थिर रहिरहन्छ। अहिले दुई तिहाईको सरकार स्थिर छ? छैन, अस्थिर छ।